रूपन्देही जिल्ला अदालतमा रवि दाईको चाहिँ अन्तिम यो थुनचेक बहस छ। म यहाँ छु। दाई अघि भित्र छिरिसक्नु भएको छ, अदालत परिसरभित्र दाई छिरिसक्नु भएको छ। यहाँ धेरै साथीहरू तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई आज निरन्तर रूपमा अपडेट दिनको लागि बसिरहेको छु है साथीहरू। ल नमस्कार दिजु, गुड मर्निङ भन्नुभएको छ। ल सबैजना साथीहरूले चाहिँ लाइभलाई सेयर गरौँ, सपोर्ट गरौँ है त। यहाँ धेरै साथीहरू मैले देखिराखेको छु, आउने क्रम पनि जारी छ। र आज रूपन्देही जिल्ला अदालतले एउटा फैसला गर्छ, सत्यको पक्षमा र न्यायको पक्षमा फैसला गर्छ भन्ने कुरामा चाहिँ हामी सबै नेपाली जनताहरू विश्वस्त छौँ है। धेरैजना रवि दाईको सपोर्टरहरू मैले देखिरहेको छु, रवि दाईलाई माया गर्ने साथीहरू देखिरहेको छु। ओहो, मिलन कार्की भाइ पनि देखेँ, कमल राणा हुनुहुन्छ, असिम शाह सरलाई देखिरहेको छु। गुड मर्निङ असिम सर, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभासद सांसद हुनुहुन्छ असिम शाह सर। हामी रूपन्देही जिल्ला अदालत अगाडि छौँ र रवि दाईहरू चाहिँ भित्र छिरिसक्नु भएको छ र इजलासमा अब थुन्चेकको बहस सुरु भइसकेको छ। आज अन्तिम थुन्चेक हो र आज चाहिँ अलि चाँडै एउटा नतिजा आउँछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। यो बिहिबारबाट सुरु भएको थियो, बिहिबार सकिएको थिएन, त्यसै गरी शुक्रबार पनि कन्टिन्यू भयो र शनिबार बिदा भएको, हिजो शनिबार बिदा भएकोले आज चाहिँ अन्तिम थुन्चेक बहस यहाँ हुँदैछ र हामी सबै न्यायलाई कुरिराखेका छौँ, न्यायलाई पर्खिराखेका छौँ। जति पनि न्यायप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना सत्यको पक्षमा हुनुहुन्छ। सुमन ढुङ्गेलले कतिखेर सकिन्छ ज्वालाजी भन्नुभएको छ। अलिकति टाइम लाग्छ हजुर, आज लगभग 3-4 त बज्छ होला, अनि त्यसपछि अन्य प्रक्रियाहरू हुन्छन्, त्यही भएर अलिकति आज चाहिँ 5-6 बजेभित्रमा चाहिँ एउटा अपडेट आउँछ। ल धेरै मैले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय स्तरको नेताहरूलाई मेरो लाइभमा देखिरहेको छु, रवि दाईका शुभचिन्तकहरूलाई देखिरहेको छु, मेरा शुभचिन्तकहरूलाई, मेरा पर्सनल व्यक्तिगत मेरा फ्यान फलोवर्सहरूलाई देखिरहेको छु, मलाई माया गर्ने साथीहरूलाई देखिरहेको छु, सबैजनाको कमेन्ट म हेरिरहेको छु र तपाईँहरू सबैजनालाई आग्रह छ आज रवि दाईको न्यायको लागि कृपया जस्टिस फर रबि लामीछाने एउटा मात्र कमेन्ट तपाईँहरूले पठाइदिनु भयो भने पनि त्यो हाम्रो लागि धेरै राम्रो कुरा हुन्छ पनि म भन्न चाहन्छु है साथीहरू। तपाईँहरू सबैजना, हितेश धमला हुनुहुन्छ, नरेश रावल भाइलाई मैले देखिरहेको छु, बिरु खड्का हुनुहुन्छ, कमल राणा हुनुहुन्छ, ल शालिग पुन लगायत सबैजना साथीहरू 490 जना साथीहरू हेर्दै हुनुहुन्छ, लाइभलाई सेयर गरिदिनु होला। आज के हुन्छ भन्ने विषयमा चाहिँ हामी नियमित रूपमा कुराकानी गर्नेछौँ र तपाईँको लाइभ नियमित हेर्छु ज्वाला सिस्टर। यो जीवन वाइबा तपाईँ यो अनावश्यक कुराहरू नगर्नु, मैले यसको बारेमा स्पष्टीकरण दिइसकेको छु। तपाईँहरूलाई एउटा सानो केही चिज चाहिँदैन, तपाईँहरूले स्याल हुइयाँ मचाउनुपर्छ, धेरै रोइला नगर्नुहोस्। मैले यो विषयमा स्पष्टीकरण दिइसकेको छु र तपाईँहरू जस्ता हुल्लडबाजहरूसँग बाजेर बस्ने मेरो समय छैन। जीवन वाइबाजी, मेरा हजारौँ शुभचिन्तक साथीहरू हुनुहुन्छ, तपाईँहरू एकजनाले यहाँ आएर गलत कमेन्ट गरेर हुनेवाला केही पनि छैन। त्यस कारणले गर्दा तपाईँहरू सबैजनालाई चाहिँ रवि दाईका समर्थकहरू है। फेरि यो जो मान्छेले मलाई गाली गर्छन् नि तिनीहरू चाहिँ रवि लामिछानेका शुभचिन्तक पनि होइनन्, किनभने विगत लामो समयदेखि हामी रवि दाईको न्यायको लागि लडिराखेका छौँ। उहाँ राजनीतिमा आउनुभन्दा अगाडिदेखि नै म रबि लामीछानेको पक्षमा लेखिरहने मान्छे हो। त्यस कारणले मान्छे चिनेर बोल्ने गर्नुपर्छ साथीहरू। हजारौँ राम्रा कामहरू गर्नुहोस्, यहाँ कसैले मतलब गर्दैन। एउटा शब्दमा चिप्लियो भने त्यो शब्दमाथि टेकेर ओ स्यालहरू त कति हाउ गर्छन् होइन नरेश भाइ हो कि होइन भन्नु त? जय घन्टी रवि दाई भन्नुभएको छ हो नि, विमल बोराले रवि दाई छुट्नुपर्छ। अनि केही मान्छेहरूलाई चाहिँ कति आपत्ति छ क्या, आए लाइभमा चाहिँ भ्युज कमाए लाइक कमाए भन्छन्। आउनु न हजुरहरू पनि आउनु, यसरी नै आफ्नो मोबाइल मार्फत लाइभहरू गर्नु, भिडियोहरू गर्नु, रवि दाईको न्यायको लागि बोल्नु, तपाईँहरूलाई पनि जनताले हेरिहाल्छन् नि। अर्काको रिस गर्नुपर्ने, ढाहा गर्नुपर्ने केही पनि कारण छैन। अनि यस्तो केही भन्यो यो केन्द्रीय नेता यस्तो उस्तो भन्यो, मलाई केही नि पद चाहिएको छैन। हेर्नुहोस्, रवि दाई निस्किनु पर्यो, त्यति हो ठुलो कुरा। जसलाई पद चाहिएको छ तपाईँहरू पदको राजनीति गर्दै गर्नुहोस्, मलाई चाहिँ यो रवि दाईलाई निकाल्नु छ, कुरा त्यति हो। मिलाएर बुझ्नु होला सबैजनाले। हाम्रो नेताजीहरू पनि हेर्दै हुनुहुन्छ। म त विगत लामो समयदेखि एकदम भोकल मान्छे हो, आफूले देखेको कुरा आफूले लेख्ने बानी छ, त्यो चिजलाई केही मान्छेहरूले चाहिँ कहिले तोडमोड गर्छन्। हो त नि विष्णु सुनार हो त, साह्रै के साह्रै हो नि। यस नरेश भाइ, चेतमान विष्ट ब्रदर पनि हुनुहुन्छ। चेतमान विष्ट दादा, धेरै समयपछि हजुरलाई मैले लाइभमा देखेँ। ए विवादमा ल्याउँछन् त हो, रवि दाईलाई विवादमा ल्याए, हामीलाई विवादमा ल्याउँछन्, तर लेखाइको रहस्य तात्पर्य मैले दुई तिनवटा स्पष्टीकरण दिइसकेपछि यसमा मैले धेरै बोलिरहनु पर्ने आवश्यकता छैन, तपाईँहरूले बुझिसक्नु भएको छ साथीहरू। त्यस कारणले यो नबुझ्नेहरूलाई बुझाउन चाहिँ सकिँदैन है।
सबै साथीहरूका पोजिटिभ प्रतिक्रियाहरू देखिरहेको छु। ल जीवन तिमल्सिना नातिलाई पनि मैले देखिरहेको छु है मेरो लाइभमा। ल त्यही हो साथीहरू, भित्र थुन्चेक सुरु भइसकेको छ। र अर्को कुरा के हो भने हामी यसरी यहाँनिर आउँछौँ, लाइभ दिन्छौँ, रवि दाईको अपडेटहरू दिन्छौँ, केही हाम्रा साथीहरूलाई चाहिँ एकदम प्रब्लम रहेछ। अनि अब विपक्षीहरूले भन्दा नि आफ्नै साथीहरूले आफूलाई ट्रोल बनाउँछन्, यही कुरा हो। भोलि तपाईँहरू पोलिटिक्समा अलिकति अगाडि बढ्नुहोस्, अलिकति रवि दाईको नजिक मात्रै हुनुहोस् कि तपाईँहरूलाई यतिसम्म रिस गर्छन्, डाहा गर्छन्, कुरै नगरौँ, कुरै नगरौँ। उसको योगदान के हो, उसको क्षमता के हो, उसको दक्षता के हो, उसले के गरेछ भन्ने कुरा बुझ्दैनन्। एउटा शब्दलाई लिएर, एउटा कमालाई लिएर, एउटा फुल स्टपलाई लिएर हो कि न भन्नु त हो नि। महेश दाई धन्यवाद। महेश दाई, यो सबैजना यो झुन्डहरू लागि परेका छन्, साथ दिनु पर्यो है। त्यो नागरिकले पनि समाचार छापेछ, त्यसमा पनि गएर तपाईँहरूले खण्डन गरिदिनु होला। म त यस्ता कुराहरूसँग डराएर हिँड्ने मान्छे होइन। रवि दाईले काहीँ गल्ती पनि गरेको छैन, कमजोरी पनि गरेको छैन। एउटा सानो स्ट्याटसलाई लिएर कमेन्ट गर्ने मान्छेहरूलाई तपाईँहरू सबैजनाले यो चाहिँ रासोपा होइन भन्ने कुरामा चाहिँ उयो गर्नु पर्यो। ल आदरणीय उषा दिजूलाई मैले देखाएको छु, सानोपन्थी नै हुनुहुन्छ, अमृत पोखरेल हुनुहुन्छ। आज म तपाईँहरूको एकछिन कमेन्टहरू पढ्छु ल है साथीहरू। ल 610 जना साथीहरू हुनुहुँदो रहेछ। आज चाहिँ निरन्तर रूपमा म तपाईँलाई लाइभ मार्फतै जोडौँ कि क्या साथीहरूभित्र। म एकछिन चाहिँ इजलासमा गएर हाम्रो वरिष्ठ अधिवक्ताको बहस सुन्छु। रवि दाईलाई यत्रो जालझेल गरेर यत्रो विपक्षीका मान्छेले पेलेको पेले गर्दा आफ्ना पार्टीका साथीहरू केही पनि भन्न सक्दैनन्। अनि हामी लेख्ने बोल्ने मान्छे हो त, लेख्दा बोल्दा मान्छेको गल्ती हुन्छ त, मान्छेको गल्ती हुन्छ, मान्छे भगवान् हो र भने थोडी। अनि तपाईँहरू अहिलेसम्म जिन्दगीमा एउटा पनि गल्ती नगरी यहाँसम्म आइपुग्नु भएको हो। नेता भनेको छ, यो भनेको छ, ऊ भनेको छ, म नेतासित केही पनि होइन। मैले पहिलादेखि भनेको छु यो कुरा तपाईँहरूलाई। रवि दाईलाई निकाल्नु छ बस त्यति हो। यो पद सद केन्द्रीय सदस्य मलाई केही नि मतलब छैन। यो स्क्रिन रेकर्ड गरेर राख्नु होला तपाईँहरूले। म अरू जस्तो पदको लोभी होइन, पद दिन्छ कि रबि लामीछानेले भनेर चाकडी गर्ने मान्छे होइन। म आफै चिनेको मान्छे हो, म आफ्नो गरी खाने मान्छे हो। हो त नि नरेश राहुल, ठोक्नु नि त्यसलाई यहाँनिर हेर्नुहोस् त, कुरा बुझ्नु छैन, भ्याट्याट्याट्याट्या गरेको छ है। हेलो प्रदेशी अमृत मेरो भाइ के छ? बुद्ध शान्ति खबर, हेलो बुद्ध शान्ति खबर, thank you. मेरो झापाको हुनुहुन्छ जस्तो लाग्यो। रेणुका म्याम हेर्दै हुनुहुँदो रहेछ, thank you so much. Renuka ma'am के छ हाल खबर? रवि बी अनुरागी दादालाई देखेँ, अमृत पोखरेललाई देखेँ मैले, पदमनाथ हुमागाई चितवनबाट छु भन्नुभएको छ। अनि इन्जिनियर जीवन तिमल्सिना मेरो नातिले पनि कमेन्ट गर्नुभएको छ। यी भूषन्तेको पूर्वाग्रही ढङ्गले कमेन्ट गर्छन्, हाम्रो सानो गल्ती खोजिरहेका हुन्छन्। यस चेतमान दादा, एकदम हो, इन्जिनियर भाइको पनि कुरा ठिक हो, के अरे बाबुको। भगवान्का त गल्ती हुन्छन्, भगवान्ले त क्रिएट गर्दाखेरि शिव पार्वतीको आफ्नै छोरो गणेशको नाक सुँड हेर्नुहोस्, भुँडी हेर्नुहोस्, कान हेर्नुहोस्, बिचराको बिजोग छ क्रिएसनमा। रिस डाह गर्ने हो त दिजु, एकदम रिस डाह गर्छन्। जो योग्य मान्छे छ त्यसलाई अयोग्य देखाउनु रासोपाका केन्द्रीय नेताहरूले नि यो कुरा बुझिसक्नु भएको छ। तल्लो तहमा बसेर रवि दाईको चाहिँ न्यायिक प्रक्रियामा एउटा पनि योगदान नदिने मान्छेहरूले चाहिँ त्यसरी बक बक गरेको चाहिँ सुहाउँदैन। मैले यो कुरा केन्द्रमा पुऱ्याइ पनि सकेको छु र केन्द्रलाई मलाई कारवाही गर्नको लागि पनि मैले निर्देशन गरिसकेको छु। मलाई केही छैन, म झन् स्वतन्त्र हिसाबमा स्वतन्त्र ढङ्गले गर्छु। कसको हो त्यो? ए हो त, हो नि। हेलो नमस्कार, के भन्न चाहनुहुन्छ? मैले एकदम धेरै देखाएको छु हजुरलाई, तपाईँलाई मेरो लाइभ मार्फत धेरैले हेर्दै हुनुहुन्छ, दिनै पछि यसरी अदालत परिसरमा आउनु भएको छ, हजुरको बोलीमा नि एकदम दम छ। ल के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न, आज के हुन्छ?
अब के पहिला त म एउटा हनुमानको चेला हुँ।
लु न प्लिज।
म हनुमानसित प्रार्थना गरी बसेको छु, हाम्रो रवि सरको केसको डिसाइड होस्, त्यही भन्न चाहन्छु। और जय हनुमानले सब नेपाल सम्पूर्ण स्वदेश विदेशमा बस्ने सम्पूर्ण नेपाल आमाका सन्तानको रक्षा गरून् भन्दै, और रवि सरको यो नेपालीमा नेपालीले नेपालीलाई यस्तो प्रकारको एक प्रकारको जो पटक पटक उहाँहरूले जो वर्तमान सरकारले गरेको छ त्यो कसै कुनै सरकार बन्यो भने त्यस्तो प्रकारको नेपालीले नेपालीमाथि यस्तो प्रकारको व्यवहार कसैले नगरोस् भन्ने मेरो ठुलो हनुमानजीसित मेरो प्रार्थना छ।
कति राम्रो कमेन्ट आएको छ क्या
और रवि सरको न्याय यथाशीघ्र हुनुपर्छ भन्ने मेरो मान्यता छ।
जय हनुमान जास् न।
जय हनुमान, ज्ञान गुण सागर, सबै नेपालीको रक्षा गर।
धेरै धेरै धन्यवाद बुवा, देख्नुभयो।
हस्, एकदम राम्रो आयो बुवाको, एकदम अर्ग्यानिक आयो, दाइले न्याय पाउनुहुन्छ। अब आमा हुनुहुन्छ, आमा चाहिँ अस्ति काठमाडौँदेखि नै रवि दाईको न्यायको लागि आउनुभएको थियो। तपाईँ हामी सँगै छौँ। आज बिहान तपाईँले धेरै प्रार्थना पनि गर्नुभएको थियो रवि दाईको लागि, के छ त्यसमा भन्नु?
हो, मैले रवि बाबुको लागि
तपाईँ घुँडा टेकी टेकीकन चाहिँ प्रार्थना गरिरहनु भएको थियो, त्यो हामीले देख्यौँ होइन।
हो हो
तपाईँ कोठामा बिहानदेखि आधा घन्टा जति प्रार्थना गर्नुभयो, के लाग्यो आमा?
मलाई चाहिँ रवि बाबुको लागि प्रे गरेको हो। अवश्य उहाँले न्याय पाउनुहुन्छ। रवि बाबुको कुनै दोष छैन, फसाएको हो। तर फसाए नेपाली आम जनतालाई थाहा छ। रवि बाबुको जति पनि शुभचिन्तकहरू हुनुहुन्छ यो लाइभमा एकदम सेयर गरिदिनु होला, उहाँको लागि यो सम्म ठाउँमा पुर्याउनु होला। रवि बाबुको आज अन्तिम अवस्था छ, उहाँले न्याय पाउनुहुन्छ, उहाँ सफल हुन्छ। 84मा रवि बाबुको मैले चाहिँ प्रधानमन्त्री भएको चाहिँ हेर्न चाहन्छु।
हस् ल, अनि मलाई नि गाली गर्छन् नि, के भन्नुहुन्छ मलाई गार्नेलाई?
अनि मलाई त यो के अरे ज्वालाको लागि कसैले गाल नगरिदिनु होला। मैले उसको साथमा यहाँ बसेँ। रवि बाबुको लागि एकदम चाहिन्छ सपोर्ट गर्ने मान्छे। रवि बाबुको लागि ज्वालाले चाहिँ एउटा दाहिने हात भएर यहाँ काम गरेको देख्दा मलाई रुनु पनि आयो। मैले ज्वालालाई धेरै धन्यवाद पनि दिएँ। रविको लागि धेरै उसले परिश्रम यति गरेको छ, म ज्वालालाई पनि धेरै धन्यवाद दिन्छु।
अनि यसो भन्छन् त ज्वालाले त रविलाई सक्छ, यो यस्ती उस्ती, यसलाई यो केन्द्रीय सदस्यबाट हटाउनुपर्छ भन्छन् त हाम्रा साथीहरू।
केन्द्रीय सदस्यबाट हटाउने होइन, अब ज्वालाले एउटै कुरा भनेको हो, अलिकता साथ सपोर्ट अग्रजनहरूकोबाट पाउँथ्यो, त्यो नपाउँदाखेरि ऊ निराश भएर रोएको हो। अब रवि बाबु अहिले किनभने एक्लै छन्, कोही पनि त्यति केन्द्रीयका सदस्यहरू अलि त मान्यज्यूहरू अलि त नआइदिँदाखेरि अलि उसले दुःख मानेको हो, रोएको पनि हो। अहिले जिल्ला क्या वहाँबाट निकाल्नुपर्छ, त्यो कुरा चाहिँ कसैले पनि त्यस्तो नगर्नु होला। रवि बाबुको लागि दाहिने हातबाट उसले आफ्नो सानो बच्चा छोडेर पनि बच्चा कहाँ छ, श्रीमान कहाँ छ, सबै कुरा छ, एकदम बढी मेटी लागि काम गरिरहेको छ। उसको लागि नराम्रो कमेन्ट नगरिदिनु होला। म तपाईँले यही भन्छु। म पनि यहाँ बसेको छु, होटलमाथि बसेको छु। एउटा बुढी आमा जाजरकोटदेखि काठमाडौँ जहाँ पनि आन्दोलनमा लागिरहेको भनेर उसले मलाई पनि एउटा बुढी आमा भनेर बहुत इज्जत सम्मान गर्यो। म ज्वालालाई धेरै धन्यवाद दिन्छु। हर कुरामा ऊ टेलिन्छ, सबै कुरामा राम्रो छ। हामीले केन्द्रीयबाट निकाल्नुपर्छ, यो तपाईँको मात्रै होइन, त्यस्तो कुरा नगर्नु। बरु कमिटीमा बस्नु, केन्द्रीयका सबै भन्नु, अनि मजाले त्यसले के अगाडि जाने, अनि ज्वालासित पनि सल्लाह लिनु। त्यो चाहिँदो नचाहिँदो प्लिज कसैले पनि ज्वालाले त्यस्तो नभनिदिनु। मेरो बुबा बुढी आमाको तर्फबाट म तिमीलाई हात जोड्छु।
अब हजुर यहाँ 5 दिन हामी सँगै बस्यौँ होइन, तपाईँलाई के ज्वाला गलत लाग्यो आमा?
हो, मलाई ज्वाला गलत लागेको छैन। रविको पक्षमा एकदम राम्रो काम गरिराखेको छ, नराम्रो छैन। ज्वाला यतिले रोएको, ज्वाला मात्र नै तिनवटा नानीहरू पनि छन्, अनि उनीहरूले पनि अब किन भन्दाखेरि हो
तिनवटा नानीमा एउटा नानी उहाँ अनि अर्को नानी उहाँ,
नमस्कार, गुड लक रवि दाई।
अनि
के भन्न चाहनुहुन्छ आमा? एकछिन आउँछु तपाईँसँग। ल मैले यता नानीतर्फ फर्काएँ, नानी के छ?
सबैजनालाई लाइभ हेर्नुहुने सबैजना साथीहरूलाई नमस्कार।
ढलान टिम।
अहिले हामी चाहिँ जिल्ला अदालत अगाडि रूपन्देही अगाडि छौँ र आज रवि दाईले न्याय पाउने दिन। अवश्य पनि जिल्ला अदालत रूपन्देहीले रवि दाईलाई न्याय दिनेछ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ। र यहाँ वरपर रहनुहुने साथीहरू, रूपन्देहीमा रहनुहुने पार्टीका साथीदेखि लगायत सम्पूर्ण रासपा समर्थकहरू र देशलाई र रवि दाईलाई माया गर्नुहुने सम्पूर्ण साथीहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ भने यहाँ आफै प्रत्यक्ष जानकारी लिन चाहनुहुन्छ भने चाहिँ आउनुहोला, यतै भेटौँला भन्न चाहन्छु। धन्यवाद।
हस् धन्यवाद। ल हाम्रो साइलेन्ट किलर उहाँ त रबि लामीछानेको पार्टीको पनि होइन, तपाईँ स्वतन्त्र युवा, पोखरादेखि आउनु भएको छ स्कुटर चढेर 6 घन्टाको बाटो।
नमस्ते।
तपाईँ अब पार्टीको नभए पनि किन रवि दाईको लागि यसरी लाग्नु भएको?
सम्पूर्ण लाइभ हेर्नुहुने सबैलाई नमस्ते छ है। म चाहिँ रवि दाईको भन्दा पनि देशलाई चाहिँ रवि दाई चाहिँ नै चाहिन्छ भन्ने एउटा अडानमा अडिग छु म। एक स्वतन्त्र नागरिक भएको हिसाबले हामीले विगतमा धेरै हेऱ्यौँ, धेरै खेलेको, पार्टीगत रूपमा खेलेको पनि हेऱ्यौँ र हामीलाई खेलाएको पनि हेऱ्यौँ। त्यही भएर यो देशमा सच्चा नागरिक जो हुन् उनी रवि मात्रै हुन्, जसले देशलाई केही गर्न सक्नुहुन्छ भन्ने हामी पनि आशावादीमै रवि दाई निर्दोष हुँदाहुँदै फसाउनु मिल्दैन, राजनीतिक प्रतिशोध साधिनु हुँदैन, सहीलाई सही र गलतलाई गलत भन्ने सामर्थ्य हरेक नागरिकले लियो भने हामीले यो दुर्दशाका दिनहरू भविष्यमा भोग्नु पर्दैन र हाम्रो भावी सन्तानले पनि नभोगोस् भन्ने उद्देश्यका साथ मैले रबि लामीछाने दाई निर्दोष हुनुहुन्छ र निर्दोषको साथ सपोर्ट म दाईलाई मात्रै होइन, मैले हरेक मान्छे साथी मानिसहरूलाई, नेपाली आम जनसमुदायलाई म दिन सक्छु र दिन्छु, त्यही नै हो सिस्टर।
ए अनि हिजो हस् हस्, ल ल आमा के भन्न चाहनुहुन्छ अन्तिममा?
गुड लक रवि दाई अन्तिममा है।
म चाहिँ यही लाइनबाट, ज्वालाको लाइनबाट सबै रवि बाबुका शुभचिन्तकहरू जति पनि युवाहरू हुनुहुन्छ म धेरै धन्यवाद दिन्छु। तपाईँलाई थाहै छ म जहाँ जहाँ रवि बाबु पुगेका छन् त्यहाँ त्यहाँ पुगेको छु, जति आन्दोलन भएको छ त्यहाँ पनि पुगेको छु। म जाजरकोटदेखि काठमाडौँ, काठमाडौँदेखि म रूपन्देही, यहाँ जताकतै न त म बुढी मान्छे किन आउँथेँ। 35 वर्षसम्म एमालेमा लाग्यो, सबै एमालेको हरिगत देखियो, सबै कुरा देखिसकेपछि मलाई निर्दोष मान्छेलाई फसाउनु हुँदैन, प्रतिशोध ठानेर उसलाई धेरै फसाएको, चित्त नबुझेर म रवि बाबुको पक्षमा म यहाँ पनि आइपुगेँ। म ज्वालाको लागि एउटै बिन्ती गर्छु, सबैले केन्द्रीय सदस्यमा निकाल्छु, यहाँ त्यो केही पनि नगर्नु होला। ज्वालालाई यी तिनजना युवा केटीहरू थिइन्, यिनीहरूकै साथमा एउटै होटलमा बसेको छु। चित्त दुख्यो। अब अलिकति संसदहरू अनि केन्द्रीय सदस्यहरू कोही नआउँदा अलि रवि बाबुलाई एउटा टुरो जस्तो देख्दा उनीहरूलाई दुःख लाग्यो। अब यो कमेन्टमा केही लेखिदियो भने यसको लागि म तपाईँसित माफी माग्छु। निकाल्ने यहाँ चाहिँ त्यस्तो कुरा नगर्नु। रविको एकदम दाहिने हात भयो र उसलाई कतिखेर के चाहिन्छ, कति रात दिन भनेर बच्चा छोडेर खटेको छ। म ज्वालालाई धेरै धन्यवाद, यिनी तिनवटा अरू नानीहरूलाई पनि म धेरै धन्यवाद दिन्छु। म हात जोड्छु, त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला। बरु सबै बस्नुहोस्, केन्द्रीय सदस्यहरू बस्नुहोस्, कसरी अगाडि यहाँ आउनुहोस्, केन्द्रीय नेताहरू पनि यहाँ आउनुहोस्।
यहाँ आउनुहोस् भन्नु न, केन्द्रीय नेताहरू पनि यहाँ आउनुहोस् भन्नु न।
जहाँ जहाँ रवि बाबु जानुहुन्छ, जहाँ
रवि दाईलाई हौसला मिल्छ नि त,
हो
जहाँ रवि बाबुलाई लाग्छन् त्यहाँ त्यहाँ केन्द्रीय सदस्यहरू आउनुहोस्। रवि बाबुलाई पनि एउटा हौसला बढ्छ, मेरा मान्छे आयो भन्ने एउटा मनोबल बढ्छ। यो कुरा हजुरहरूले अलिकति बुझिदिनु होला। म एउटा बुढी भएको नाताले चाहिँ मैले भनेको छु, मलाई न त आउने खाँचो थिएन नि।
हो हो,
एउटा बुढी आमा देख्दा पनि रवि बाबु एकदम खुसी भए मलाई देख्दा, आमा कस्तो छ, मलाई एकदम ठिक छ भनेर रवि बाबु र हामी एउटै होटलमा बसेका हौँ। तपाईँहरू पनि आउनु खाँचो छ। केन्द्रीय सदस्यहरू पहिला रवि बाबु
यहाँ आउनेका चाहिँ किची किची गरेर खुट्टा तान्ने काम, मनोबल गिराउने काम चाहिँ नगर्नु, सक्ने भए मैदानमा आउनु भन्नु पर्यो होइन?
त्यस मनोबल घटाउने काम चाहिँ हो। रवि बाबुको माथि अहिले एकदम राम्रो भएर उसले चाहिँ काम गरिराखेको छ। उसलाई मनोबल घटाउने काम र उसलाई निकाल्ने काम चाहिँ ज्वालालाई त्यस्तो नगरिदिनु। केन्द्रीय सदस्यहरू हजुरहरू पनि आउनु। अहिले सबैभन्दा मलाई त के लाग्छ भनेपछि रवि बाबु सबभन्दा बाहिर निस्किनु जरुरी छ। कसरी निकाल्ने कसो गर्ने तपाईँहरू सबै आउनुहोस्, उसको मनोबल पनि बढ्छ होइन। जो मान्छे जो मुख्य मान्छे ज्वरै छैन भनेपछि हाँगान अलिकति समस्या पर्छ, अनि ज्वरो पहिला खडा भएपछि पो हाँगा सबै कुरा हुन्छ। म तपाईँहरू नै केन्द्रीय सदस्यज्यू अनि हाम्रो मान्यज्यूलाई सबैलाई यो बुढीको तर्फबाट म धन्यवाद आशीर्वाद दिन्छु। तपाईँहरू एकचोटि यहाँ रवि बाबुहरू साथ सपोर्टमा आइदिनु होला अनि म यही धन्यवाद दिन्छु।
हुन्छ,
म रूपन्देही जिल्ला ल अगाडि छु, अहिले बस हुनेलाई म भित्र जाने छु। ल सबैलाई नमस्कार छ।
हस् हस् हस्, धन्यवाद। हस्, ल आमाको कुराहरू सुनिहाल्नुभयो होला। यो बिचरा आमाले सेतै कपाल फुलेको आमाले त कुरा बुझ्नुभयो भने यो युवाहरूले चाहिँ कहिले कुरा बुझ्ने हो? रबि लामीछानेलाई अन्याय भएको छ भन्ने विषयमा पढे लेखेका मान्छेहरूले चाहिँ कहिले कुरा बुझ्ने हो भन्ने चाहिँ हाम्रो प्रश्न हो साथीहरू। त्यसकारण सबैजनालाई यहाँ रबि लामीछानेको समर्थनमा आए, लाइभ गरे, यो लाइक बढाए, यो कमेन्ट बढाए, तपाईँहरू त्यस्तो कुराहरू चाहिँ नगर्नुहोस्। यदि तपाईँ रविलाई माया गर्ने, तपाईँहरू साँच्चै एउटा राम्रो रासोपाको तपाईँहरू एउटा खम्बा हो भने रासोपालाई अगाडि बढेको देख्न चाहनुहुन्छ भने पहिला रवि दाईलाई निकाल्नु पर्यो। मैले यहाँ केही साथीहरूको कुराहरू पनि सुने होइन, ए त्यहाँ गएर जति भित्तामा टाउको ठोके पनि रवि निस्किँदैनन् भन्ने खालको कुराहरू हाम्रो आफ्नै साथीहरूबाट सुनेको छु मैले। तर त्यस्तो हो भने त तपाईँ पनि भोलि तपाईँको पनि आफ्नो रासोपामा भविष्य चाहिँ सुनिश्चित छैन जस्तो मलाई लाग्छ। मलाई त केही लोभ पनि छैन, स्वार्थ पनि छैन, मलाई केही पाउने अपेक्षा पनि छैन, गुमाउने डर पनि छैन। त्यस कारणले म निरन्तर रूपमा यसरी यहाँ आएको छु र मैले सबै साथीहरूलाई आह्वान पनि गरेको छु। आज मैले एक दिन लाइभ गरेन भने तपाईँको लाइभ किन आएन भनेर मलाई मेसेन्जरमा धेरै सकारात्मक सोच चिन्तन भएका साथीहरूले चाहिँ म्यासेज गरिरहनुहुन्छ। त्यस कारणले मैले यो लाइभ चाहिँ यो कुनै विरोध गर्न मुख आँ गरेर बसेका मान्छेहरूको लागि होइन कि रवि दाईलाई साँच्चै भित्रबाट माया गर्ने, साथ दिने, सपोर्ट गर्ने व्यक्तिहरूको लागि चाहिँ यो लाइभ गरेर देखाएको छु। विशेष गरी धेरै युवाहरू विदेशमा हुनुहुन्छ, विदेशबाट रवि दाईको एकदम धेरै चिन्ता गर्नुभएको छ, चासो लिनुभएको छ। त्यस कारणले मैले यो लाइभ गरेको र मेरो छोटो लाइभमा तपाईँहरू धेरैजना जोडिनु भयो। केही मैले आमाहरूको कुरा सुनाएँ। एकछिनपछि रवि दाईको पछि फैसला हुने बेलामा म 2 बजेपछि चाहिँ म टिकटक लाइभमा आउँछु। तपाईँहरू सबैजना 300-400 साथीहरू यतिखेर हेर्दै हुनुहुन्छ। मेरो टिकटक लाइभ ज्वाला सङ्ग्रौला छ, त्यहाँ गएर यसो भिडियोहरू पनि हेरिदिनु होला। मैले त्यहाँ रवि दाईको लेटेस्ट अपडेटको भिडियोहरू पनि बनाएर राख्ने गरेको छु र म अर्जुन अर्याल, त्यो तपाईँले हिजो के भनेको त्यो मैले अघि भनिसकेँ, यो मैले फेरि दोहोऱ्याएर सुन्नु होला, मैले हिजो भनिसकेँ। त्यही हो, कमा फुल स्टप एउटा शब्दमा चिप्लियो भने यसलाई मार्नुपर्छ भनेर लाग्नेहरूको जमात भिड पनि मैले राम्रोसँग चिनिसकेँ र कसले त्यस्तो भने त्यो पनि मैले सबैको डिटेल्स तिनीहरूका स्ट्याटसहरू पनि मैले राखेको छु। ठिक छ, आलोचना गर्नुहोस्, तर राम्रा कामका कति देश दौडा गरेर महिला दिदीबहिनीहरूको जस्टिसको लागि बोलेका कुराहरू पनि त्यसै गरिकन भाइरल बनाउनुहोस्, अनि मात्र तपाईँहरूलाई कसैको आलोचना गर्ने हक अधिकार छ है साथीहरू। मेरो कुरा त्यही हो, सिधै कुरा। ल उहाँ पनि हुनुहुन्छ। हजुर के को लागि आउनुभएको, आफ्नै कामले कि?
अनि हाम्रै कामले पनि उहाँको लागि पनि भेट्नको लागि
ए के भन्न चाहनुहुन्छ हजुर रवि दाईको लागि?
उहाँलाई चाहिँ हामी हृदयदेखि नै माया गर्छौँ। उहाँ चाहिँ भित्र बसेको हाम्रो दिल रोइरहेको छ। उहाँको लागि हामीले एकदम उहाँको लागि उहाँ बाहिर ननिक्लेर हामी धेरै दुखी छौँ, त्यति नै भन्न म चाहन्छु।
हो हो, त्यही त, यहाँ यस्तो यस्तो भन्ने उस्तो भन्ने होइन, जिन्दगीभरि यो दुधले नुहाएका जस्ता, काहीँ गल्ती नगरेका जस्ता भित्र।
जिन्दगीको उहाँलाई खेलाउन कसैले पनि नबनाओस् भन्ने चाहन्छौँ हामीले।
हो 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 त नि, हो एकदम हो न, हो त, एकदम ठिक भन्नुभयो।
एकदम जिन्दगीमा खेलाउन बनाउने, दुहोडा बनाउने होइन नि।
हाम्रो के अरे एकजना सरको कमेन्ट देखेँ क्या यहाँ हेर्नु न, कमेन्टहरू हेर्नु न कस्तो राम्रो राम्रो।
लक्ष्मी ओइ यहाँ बोल्नु, यहाँ के यहाँ तैँले के भन्न चाहन्छस्?
काइलो निरौला श्याम, सही भन्नुभयो एकदम एकदम।
रवि सरलाई के भन्नु?
विदेशमा हुनुहुन्छ साथीहरू,
आइज, केही हुँदैन। मैले अरे हेर्न डर आएर के को लाज लाग्यो होला, के को लाज लाग्छ र उमा पनि
बोल्नु सक्नु ठिक छ, केही छैन, केही छैन, होइन ठिक छ, केही छैन। चलाजी तपाईँको रबि लामीछानेले गरेको योगदान अतुलनीय छ, तर
मुखले पछाडि भन्छु भन्ने होइन कि अगाडि भन्न सक्नुपर्छ। के हुन्छ अगाडि
त्यही हो, कोही एक शब्द बोल्दैनन् अनि हामी बोल्नेहरूलाई चाहिँ काहीँ कतै शब्दमा कमी कमजोरी भयो होला, हामी पनि मान्छे हो, लेख्दै गर्दा बोल्दै गर्दा मान्छेहरूबाट नियतवश होइन कि त्यो कहिलेकाहीँ त्यस्तो कमजोरीहरू हुन्छ, त्यसमाथि टेकेर प्रहार गर्ने चाहिँ राजसभाका साथीहरू केही है, राजसभाका केही साथीहरूलाई त्यस्तालाई चाहिँ तपाईँहरूले पनि पहिचान गर्नुपर्छ।
पछाडि बोलेर हुन्न नि, माया गर्छु भनेर।
म को को मान्छे हुन् त्यस्ता म तपाईँहरू सबैलाई चिनाउँछु। त्यस्ता साथीहरू चाहिँ यिनीहरूबाट चाहिँ रवि दाईलाई चाहिँ यस्ता मान्छेहरूबाट सिधै खतरा छ। हामी त 12 वर्षदेखि हो रवि दाईको पछि लागेको, राम्रो काम गर्छन् भनेर। राजनीतिमा त 2 वर्ष भयो रवि दाई आएको, त्योभन्दा अगाडिका 10 वर्ष चाहिँ कहाँ गयो त नि हामीले रवि दाईलाई सपोर्ट गरेका? पार्टी खोल्छ, नेता बनाउँछ भनेर आएको हो त भने महाधिवेशन आउँदैछ लडेर आयो भइहाल्यो नि। केन्द्रीय नेताहरू कहाँ गए, किन उपस्थित हुन सकेनन् भन्नुभएको छ, खोइ कहाँ कहाँ।
पहिला गृह मन्त्री उप प्रधानमन्त्री भएका मान्छेलाई जानुपर्छ त्यहाँ सुरक्षाको लागि, अहिले पनि सुरक्षाको लागि त आउनु पर्यो नि।
यो सफल रेग्मी आफ्नो अनुहार देखाएर आइज फेके, तँ जस्तो फेकेलाई त फेके अनुहार देखाउँदैनन् होइन साथीहरू।
हामी जस्तै साधारण मान्छे प्रधानमन्त्री उप प्रधानमन्त्री गृहमन्त्री भएको मान्छे पार्टी भएको मान्छे उनलाई त डर हुन्छ नि त।
ल यहाँ छौँ है, यहाँ छौँ हामी सबै साथीहरू, मैले देखिरहेको छु आमाकी कान्छी छोरी पनि आउनु भएको छ। म एकछिन यहाँ बसेर तपाईँहरूलाई हेर्छु ल।
हामीलाई त केस गरेको थियो, हामीलाई फर्की आरोप दिएर त्यही पनि हामीले पनि सुरक्षै पाएको।
म जिल्ला अदालत अगाडि छु है अहिले।
राति त अब त्यत्रो भएको मान्छेलाई अब चाहिँदो कुरा
रवि श्रेष्ठ हुनुहुन्छ, यतिखेर मलाई हेर्दै हुनुहुन्छ। म जिल्ला अदालत अगाडि छु, रवि दाईको अपडेट दिइराखेको छु। गोविन्द आचार्य कतारबाट, माया बस्नु आउनु, साइलेन्ट बस्नु। सुनिल लुङ्गेली मगर, अर्जुन, यत्रो धेरै साथीहरूमा सबैजना पोजिटिभ सोचको साथीहरू हुनुहुँदो रहेछ।
दिदी
येदु लुइटेल, गुड जब सिस्टर भन्नुहुन्छ। झापाली महेश, असली समर्थक र नक्कली समर्थक चिन्नुपर्छ। यस दादा। रवि श्रेष्ठ, लाइभमा जोड्नुहोस् त, थोरै अपडेट दिनुपर्ने। कसरी जोड्ने भाइ? भाइ कसरी जोड्ने हो?
किन त बोल्न नआएको यहाँ के हुन्छ र लाइटमा आउनु आएको के हुन्छ? आज रबि लामीछानेको बारेमा यति दुःख पाइरहेको
हाम्रो रवि श्रेष्ठ भाइ पनि यहाँ हेर्दै हुनुहुन्छ। भाइ कसरी जोड्ने हो?
लाइटमा आएर बोल्नु के हुन्छ? केही हुँदैन हो। त्यस्तो बुढी भएको आमाले सपोर्ट दिनुभएको थियो, त्यस्तोहरू बोल्नु कता जानुभएको?
कसरी जोड्ने भाइ? यहाँ अप्सन आएन नि, के भयो यो?
बोल्नुपर्छ।
त्यस्ता पार्टीका सदस्य होइनन्, भ्रष्टको भरौटे हो। एकदम हो, एकदम हो। रामबाबु सबैलाई धेरै विश्वास पनि नगर्नु म्याम भन्नुभएको छ। रामबाबु सर नमस्कार, के छ हजुर कोरियाबाट? होइन, विश्वास कसैलाई नै गरेको होइन कि, तर अचम्मको कुरा के हो भने नि यत्रो रवि दाई यो जोसुकैले सुने पनि मलाई मतलब भएन है। हाम्रो केन्द्रीय साथीहरूले सुने पनि केही मतलब भएन, हाम्रो नेताहरूले सुने पनि मलाई केही पनि मतलब भएन। म विगत लामो समयदेखि म यो सत्यको पक्षमा र न्यायको पक्षमा आवाज उठाउँदै आएको मान्छे हो होइन। कहिले केही नलेख्ने, नबोल्ने, आफ्नो एउटा प्रतिक्रिया नराख्नेहरूलाई चाहिँ फेसबुकमा हामी जस्तो मान्छेलाई चाहिँ चिन्न पनि जरुरी छ। तपाईँहरूले हाम्रो ब्याकग्राउन्ड के हो, हाम्रो वास्तविकता के हो, हाम्रो धरातल के हो, त्यो नबुझिकन पक्का पक्का कति राम्रो काम गरेको हुन्छ यिनीहरूले कहिल्यै चर्चा परिचर्चा गर्दैन। आज बेलुका म हो त बिचरा तपाईँ मात्र अडिग हुनुहुन्छ रविको समर्थक हो त, एकदम हो साथीहरू, यो चाहिँ 100% हो। म लगायत केही साथीहरू छौँ, जस्तो पोखराको गीता हुनुहुन्छ, साइलेन्ट किलर हुनुहुन्छ, दिपक बोरा दाई हुनुहुन्छ, प्रमोद नेउपाने हुनुहुन्छ, आशिष थापा, प्रतिभा रावल, अविनाश लगायत होइन, अनि उत्तम दादा लगायत हुनुहुन्छ, एकदमै खटेर लागि पर्नेहरू हुनुहुन्छ।
सोभिता गौतमजी हुनुहुन्छ, सब लागेका छन्। तर केही नक्कली समर्थकहरू ए घन्टी भन्दै आछ, हिजो अन्य दलमा भाग नपुगेर यता केही हुन्छ कि भनेर आएका घन्टीका समर्थक भनाउँदाले हाम्रो चरित्र हत्या गरेका छन्, तिनीहरूको नि हिसाब किताब हुन्छ। यो प्रोसन अधिकारी, मैले यसको विषयमा धेरै कुराहरू गरिसकेको छु, धेरै यहाँ आएर बोल्ने काम नगर। हाम्रो रामबाबु सरको कमेन्ट कता गयो? कति राम्रो कमेन्ट थियो रामबाबु सर। रामबाबु सर, तपाईँलाई जसले जे भन्यो नि रविजीको लागि ठुलो त्याग गर्नुभएको छ, सत्य। रामबाबु सर हेर्नु न, त्यो हिजो एउटा लेखेको कुराहरूलाई त्यतिकै त्यो तोडमोड गरे क्या यिनीहरूले। नागरिक न्युजले समेत छापेछ, हेर्नु न। हो, सबै दही चिउरे छन्, ठिक भन्नुभयो। पन्त कल्पना ठिक भन्नुभयो हो त। यो ऋषि सापकोटा काङ्ग्रेसको भरौटे रहेछ। यो ऋषि सापकोटा तिमीहरूले चिन्ता गर्न पर्दैन, काङ्ग्रेस कम्युनिस्टहरूले राजसभाको चिन्ता गर्न पर्दैन है। राजसभाभित्रकै भाइरसहरूलाई हामी ठेगान लाउँछौँ, तिमीहरूको सरकारको कुरा भएन। तर काङ्ग्रेस कम्युनिस्टले चाहिँ गगन थापा र केपी ओलीको चिन्ता लग, रविको चिन्ता लग्ने हामी छौँ, बुझ न। आफू चाहिँ जिन्दगीमा कहिल्यै पनि केही नगर्ने दुधले नुहाए जस्ता हुन्छन् क्या। सुझाव आलोचना त ठिक हो हजुर, यो चरित्र हत्या गर्ने हिसाबले निस्किन्छन् क्या हो। अनि म लाइभमा आएकोमा चाहिँ सबैजना साथीहरू खुसी हुनुहुन्छ है। यो किरण श्रेष्ठ, आम्मामा यो काङ्ग्रेसको झोले आइहालेछ, यसलाई त ठोकिहाल्नुपर्छ ब्लक, होइन? काङ्ग्रेसका झोलेहरूलाई के गर्ने हो? कस्तो हाँस्नु। काङ्ग्रेसको झोले चार तारे झन्डा बोकेर आएर रवि दाईलाई गाली गर्छ, चान्सै छैन। म त खरो मान्छे हो, हेर्नुहोस्, जहाँ भन्नुहुन्छ त्यहाँ म त भिड्न तयार हो है। सञ्जालमा भन्नु सञ्जालमा, मैदानमा भन्नु मैदानमा, मैदान खाली छ आए हुन्छ नि यहाँ। ए काङ्ग्रेस कम्युनिस्ट भएर रविको चिन्ता गर्ने होइन, हामी छौँ। हजुरलाई स्यालुट छ बहिनी भन्नुभएको छ भने यो नकारात्मक सोच बोकेका मान्छेहरू चाहिँ अदृश्य यो एकजनाले के लेख्नुभयो भन्दा अदृश्य शक्तिबाट परिचालितहरूले यस्तै गर्छन् सिस्टर भन्नुभएको रहेछ। यो झोलेहरूलाई त सिधै मेरो लाइफमा त ठाउँै छैन। कडा मेरो बहिनी भन्नुभएछ दिदीले। यतिको कडा नभई त यो गौतम बुद्धको जस्तो जमाना छैन नि। एक गालोमा प्याट्ट हान्नु भने अर्को गालामा थापेर हिँड्ने मान्छे होइन, दुई हानेर हिँड्ने मान्छे हो है म। त्यही हो, तपाईँहरू कसैजनालाई कसैलाई मेरो राम्रो लाग्यो। यो प्रकाश गेम आम्मामा यो पागल लागेछ फेरि, खाइस ब्लक तैँले पनि। ल ल त्रिखोत्री सुषमा, ओहो मेरो नारी टेलिभिजनको हाम्रो समाचार वाचिका पनि आउनु भएको रहेछ। भनेपछि मैले त्यो महेश बस्नेतको भिडियो हेरेँ होइन। महेश बस्नेतले अत्यन्तै निकृष्ट ढङ्गबाट रबि लामीछानेको टिका टिप्पणी गरेको छ र मैले उसको बारेमा बोल्दै गर्दाखेरि रबि लामीछाने गृहमन्त्री हुँदै गर्दाखेरि तेरो फाइल जाँदै थियो, सरकार बदलियो र तैँले जीवनदान पाइस् भन्ने स्ट्याटसलाई उनीहरूले चाहिँ यतिसम्म विचार गरिदिनु होला है त। ल सही हो भन्ने साथीहरू हुनुहुन्छ। म निरन्तर रूपमा 2 बजेपछि चाहिँ म टिकटक लाइभमा आउँछु ल साथीहरू, 2 बजेपछि ल। थुन्चेक बस सुरु भइराखेको छ ल। हामीलाई रविको र देशको चिन्ता छ, झोलेहरू पनि जिस्केको हो सबै घन्टी उनीहरू।
त्यो म नि बस्छु।
बस्नु न लु। के हुँदैछ आज रवि दाईको कुरा भन्नुभएको छ। यो आलोचना गर ठिक छ, चरित्र हत्या र आलोचनामा फरक छुट्याएर आऊ भाइ। तिमीलाई के खाँदाखेरि चाहिँ यस्तो ज्ञान आउँछ भाइ? तिमीले कहाँ पढेको हो? आलोचना र चरित्र हत्या अनि सुझाव, यी तिनवटा कुराहरूलाई चाहिँ तिमी फरक छुट्याएर मात्रै तिम्रो सामाजिक सञ्जाल चलाऊ क्या। मनकुमार भुजेलले कडा दिनुभयो, हिजो बलात्कारी भ्याएको त्यो खुब कराउँदै थियो। हो त, लु गरोस् त, वार गरोस् न। फेसबुक लाइभ आउँदा नि प्रब्लम छ, टिकटक लाइभ आउँदा नि प्रब्लम छ, आफ्नो आफ्नो व्यक्तिगत जिन्दगी पनि हुन्छ नि। सबै कुराहरू पार्टीसँग जोडेर नेतासँग जोडेर यो केही नपाउनेहरूले त्यस्तो गर्छन्। केही नपाउनेहरूले कसरी हुन्छ रविलाई कमजोर बनाउने छ यिनीहरूको उद्देश्य। ल रविलाई कसरी कमजोर बनाउन सकिन्छ भने रविको अलि नजिकका मान्छेहरू दीपकलाई, रमेश प्रसाईलाई, ज्वालालाई खुइलाएपछि चाहिँ ऊ सकिन्छ भन्ने त यी मिडियाहरूलाई नि थाहा छ। अनि त्यस्तो कुरा हाम्रै पार्टीका केही साथीहरूले बुझ्दैनन्, अनि बुझेर पनि बुझ पचाउँछन्, किनभने उनीहरूलाई पनि प्रब्लम छ। हामीले आएर यहाँ लाइभहरू गराएको देखाएको, उनीहरू एउटा बन्द कोठामा श्रीमतीले बनाइदिएको चिया खाएर हाम्रो कुरा काटेर बस्छन् खुट्टा पसारेर। त्यो त हामीलाई हजम हुँदैन नि साथीहरू, हो किन भन्नुहोस् त? कुरा हाकाहाकी हुन्छ।
होइन? दाईको कति शुभचिन्तक समर्थक साथीहरू हुनुहुन्छ, माया गर्नुहुन्छ। हामी यो पार्टी त सेकेन्डरी कुरा हो साथीहरू, पहिलो रबि लामीछाने हो हाम्रो प्राथमिकता, त्यही हो। यो झोले भन्नेलाई ब्लक हान्नु भन्नु छ हो नि। केबी विश्वकर्मा, बाबु प्रकाश गैरे हो त, सङ्गम कार्की, सङ्गम कार्की तैँले आएर बना न त आइज, तेरो लागि नि मैदान खाली छ, फेक आइडी बोकेर भुक भुक नगर्न। मेरो त यही हो साथीहरू, हो काङ्ग्रेस एमाले त चोरै हो। ल ल, यो अदालत अगाडिको दृश्य हो। अहिले केही साथीहरू आउँदै हुनुहुन्छ, अब अलि पछि चाहिँ साथीहरूको आउने क्रम अझै बढी हुन्छ। हिजो पनि एकदम धेरै ठुलो मात्रामा ठुलो सङ्ख्यामा हामी साथीहरू थियौँ है। Thank you so much सबैलाई। अब एकछिनपछि म भित्र इजलासमा जान्छु। नयाँ अपडेट दिनुभएको छ दिदी, धन्यवाद दिन चाहन्छु भन्नुभएको छ। अनि यहाँ त दीपक कुमार शाही पनि हुनुहुन्छ, सुरज राणा हुनुहुन्छ, कृष्ण कुमार रावल,
मतीको साथी हो कि मतीको घर गऱ्यो।
लर्जुन गिरी, लर्जुन गिरी कि अर्जुन गिरी हो,
के छ बाबु हालखबर?
वरुण बस्नेत, ओहो वरुण सर, केसी प्रधान
हाम्रो काम भइरहेको छ। अनि हजुरको
हो त, एकदम हो,
रवि बालाई यहाँ बहिनीलाई
सुभाष अधिकारी।
रवि दाई
कुरा सुन्दै बसेको होइन।
बा भने नि बा त सम्मान गरेर बा भने भएन दादा त
ल
पऱ्यो। त्यही त भन्दैछौँ नि, यहाँ बहिनीले आउनुभएको छ।
सरकार ढल्ने सङ्केत छ नि सर, सरकार ढल्ने सङ्केत हुँदैछ।
मेरो साथी हो के भयो? रवि दाई त दुनियाँ छन् क्या, तर अलि धेरै भित्र कुरा गर्ने भयो कि बाहिर आउने भएनन् क्या।
नवीन राज ढुङ्गाना, तिमी तिम्रो आफ्नो चिन्ता गर, आफ्नो चिन्ता गर। को चाहिँ के रे दिजु?
बाहिर चाहिँ ननिक्लिने धेरै भए, भित्र बोल्ने धेरै भयो कि रोडमा निक्लिनु पर्यो, बाहिर आवाज निकाल्नु पर्यो नि।
त्यो भित्र मात्रै बोलेर भएन नि होइन, भित्र बोलेर भित्र बसेर भित्र कराएर भयो, बाहिर निक्लिनु।
माया हटदेखि माया गर्छ भने त बाहिर निक्लिनु सक्नु पर्यो नि।
अनि के भन्छन् उनीहरू के भन्छन् भने ए उनीहरू बाहिर निस्किने मात्रै रविको समर्थक, हामी चाहिँ होइन भनेर भन्छन् क्या।
पिटाइ खानु पर्यो, कुटाइ खानु पर्यो पनि पर्ने नि।
के छ यसमा हजुरको भनाइ दिजु?
के अरे
जस्तो उनीहरू केही मान्छेहरू के भन्छन् भन्दा हामी चाहिँ यसरी बाहिर निस्किराखेका छौँ अनि हामी तपाईँहरू पनि आइदिनुहोस् न, आउनुपर्छ भन्दा ए तपाईँहरू मात्रै रबि लामीछानेका समर्थक, हामी पनि भित्र बसेर गरिरहेछौँ भन्छन् क्या।
भित्र बसेर के गर्नुभएको छ अरे उहाँहरूले? खै गरेर के देखाउनु भएको छ अरे उहाँहरूले? देखाउनु त केही भएको छैन। भित्र बसेर कोठामा श्रीमतीले पकाएको चिया खाएर हुन्छ भनेर बसेको त होइन नि कुरा। आएर बाहिर रोडमा निक्लिनु पर्यो, जस्तो परे पनि सहन्छु, सहनशीलता भएर गर्छु भनेर निक्लिने हो रोडमा। हामी त पुलिसको अगाडि, अदालत अगाडि बसेर बोले हामी निडरले के हुन्छ र?
अनि हामीहरू हो त
चाहिएको सही कुरामा मर्न नि तयार। ऊ मरिरहेछ नि, हामी मर्न के हुन्छ? केही नै हुँदैन।
आफूलाई सेफ जोनमा, सुरक्षित जोनमा राख्ने, अनि यहाँ बाहिर आउनेहरूलाई पनि लाइभ गर्यो यताउता गर्यो भनेर कमेन्ट गर्ने, हामीले नि गरेका छौँ रविको लागि, तैँले मात्र गरेको छस् भन्छन् त साथीहरू त। अनि अचम्म लाग्दो कुरो। ल सुन्नुभयो नि उहाँ दिजूले के भन्नुभयो भनेपछि सबैले बुझिसकेका छन् यो कुरा।
होइन, बुझिसकेको, बुझेर म भन्छु भित्र बोल्ने होइन, बाहिर निक्लेर बोल्नु सबै आओस् कि हामी त यस्तो बुट्टासित पनि निक्ले हामी बाहिर बोल्नुपर्छ, हिँड्नुपर्छ, सकेको सहयोग गर्नुपर्छ उहाँको लागि।
सक्ने हो भने सबैजना रबि लामीछानेकै नामले राष्ट्रिय स्वतन्त्र पार्टीमा बिचरा। अनि हो त
उहाँले नै बनाउने, उहाँलाई नै देश दिने हो हामीले।
हो, अझ रासोपा भन्ने रविका समर्थक भन्नेले त निस्किनु पर्दैन त यस्तो बेलामा होइन?
हामी त्यहीमा एकदम अगाडि।
तपाईँहरू बिचरा स्वतन्त्र मान्छे त आएर यसरी गर्नुभएको छ, तपाईँलाई धेरै धन्यवाद दिनुभएको छ है।
पार्टी भन्नेको मतलब
सबैजनाले कस्तो राम्रो बोल्नुभयो, धन्यवाद भन्नुभएको छ क्या।
मैले पनि thank you भाइ भन्छु, भाइ दिदी भाइ को को हुनुहुन्छ सबैजनालाई। ल
त्यही त, अदालत अगाडि आएछौँ, पुलिससँग लडेका छौँ, बाहिर आउनु पर्यो क्या यस्तो बेलामा।
हेरिरहनु भएको पुलिसले सुनिरहनु भएको, जनताले सुनिरहनु भएको।
हो
अनि हामी प्रत्यक्ष कोठामा चिया खाएर गफ गरेको त होइन नि, रोडमा निक्लेर बाहिर निक्लेर फिल्डमा निक्लेर बोलिरहेको हो हामी। केही फरक पर्दैन।
हो त,
उहाँ बाहिर आउनै पर्छ। उहाँलाई हामीले चुनेको मान्छे हो, मनदेखि हृदयदेखि माया गरेको मान्छे हो। उहाँ चाहिँलाई हामीले जसरी पनि हुन्छ, जे हालतले पनि हुन्छ, उहाँलाई हामीले बाहिर निकालेर यसको छा उसको यताउति गरेर निकाल्नै सक्नुपर्छ भन्ने मेरो सिद्धान्त छ है सबैजनालाई।
हस्, धेरै धेरै धन्यवाद। ल उहाँ आदरणीय दिजूको कुरा सुन्नुभयो होला, उहाँ पनि उहाँ आफ्नो मुद्दा हुँदा हुँदै पनि
काङ्ग्रेस र एमाले चोरले त होइन भन्छ, त्यसले त होइन, काङ्ग्रेसले त होइन भन्छ, काङ्ग्रेसले त देखिसकेको छैन, थाहा छैन, एमाले सहेनन्, थाहा मलाई यो कुरा बुझिरहेको कुरा हो।
हजुर हो एमाले पनि देखाएको छैन। हो एकदम एकदम एकदम। ल उहाँहरू जस्तो व्यक्तित्वहरूले कुरा बुझिसक्नु भएको छ, यो बौद्धिकहरू पढे लेखेकोहरूले कहिले कुरा बुझ्ने हो?
हामी त नारायणघाट जानु परे पनि जान्छौँ, कहाँ जानुपर्छ उहाँको लागि, जुन ठाउँमा जानु परे आमा बुवा उहाँको श्रीमतीलाई के गर्नुपर्छ, सम्झाउनुपर्छ, भन्नुपर्छ, सरलाई कहाँ गएर हामीले गर्नुपर्छ। र रवि भाइ हो मेरो त, भाइलाई गर्नुपर्छ। हामी जहाँ पनि पुग्न तयार छौँ।
र भित्र बन्द कोठामा बसेर कराउने होइन, बाहिर नि आउनु पर्यो न्यायको लागि।
रोडमा निक्लिनुपर्छ भन्नु न, रोडमा निक्लेर बोल्न न्याय लिनको लागि गर्ने नि साँच्चै माया गर्ने हो भने रविलाई
भित्र बसेका छौँ, हामीले गरेका छौँ, तिमीहरूले मात्रै गरेका छौ, हामी यहाँ कुराकानी गरिरहेछौँ, भेटघाट गरिरहेछौँ भन्छन् त कसलाई भेटेछन् यत्रो दिन?
गरे। खै कसलाई भेटे? हामी त अस्ति पनि आयौँ, हिजो पनि आयौँ, आज पनि आयौँ, हामी त दिनदिन आइरहौँ।
त्यही त।
नमस्कार। आरामै हुनुहुन्छ?
नमस्कार,
कतिखेर आइपुग्नु भयो?
हामी भर्खर भर्खर आइपुगेको सर।
भर्खर आइपुग्नु भयो?
हजुर हो, ल बसौँ पेटीतिर यसो भए पनि है।
ल ल, ठिकै छ, ठिक छ, ठिक छ, ठिक छ।
थकाइले यसो त्यसो गरिरहनु।
हस्।
आज निक्लिने हो उहाँ त्यहाँबाट अदालत, त्यही भने त्यही सुनेको थियौँ।
आज थुनचेक भइराखेको छ।
र हाम्रो पनि काम छ, काम त उहाँको लागि पनि अनि सबैको लागि दुइटै काम हुन्छ हाम्रो।
यो व्यवस्था मानेर आउने।
मेरो पनि आफ्नो व्यक्तिगत काम पनि छ क्या हाम्रो।
ल धेरै धेरै धन्यवाद सबै साथीले लाइभ हेर्नुभयो, सेयर गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। धेरै साथीहरू मेरो लाइभमा जोडिएको हुनुहुन्छ। अहिले चाहिँ म छुट्टिन्छु तपाईँहरूबाट, मैले छोटो अपडेट मात्र दिएँ। 2 बजेपछि फेरि तपाईँहरूलाई पछिल्लो समयको अपडेट दिएर आउनेछु। थुनचेक बहस सुरु भइसकेको छ। यतिखेर रबि लामीछानेको पक्षका वकिलहरूले आफ्नो तर्फबाट बोलिरहनु भएको छ। त्यसपछि सरकारी वकिलको तर्फबाट जवाफी बहस आउँछ अनि त्यसपछि आज फैसला आउँछ है साथीहरू। ल हस्, धेरै धेरै धन्यवाद। लाइभ सेयर गरिदिनु होला है। हो, जो सफा दिलको छ नि त्यो भनेको रविको झोले नै हो, म पनि झोले।